हेलो फ्रेन्ड्स, बिजनेस एडमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आज म ब्याङ्किङको च्याप्टर 2 लिएर आएको छु, जसमा हामीले के पढ्नेछौँ भने Division of Bank and Financial Institutions, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्लासिफिकेसन कसरी गरिएको छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के को आधारमा लाइसेन्स प्रोभाइड गर्ने गर्छन्, यो टपिकलाई हामीले यस भिडियो मार्फत डिस्कस गर्नेछौँ। र यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला म भन्न चाहन्छु, यदि तपाईँले पर्सनल गाइडेन्स क्लास लिन चाहनुहुन्छ, तपाईँ यदि सेल्फ स्टडी गरिराख्नु भएको छ वा तपाईँ आफ्नो इक्जामको प्र्याक्टिसलाई अझै इफेक्टिभ बनाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा मलाई सम्पर्क गर्नुहोस् र म तपाईँलाई डेली टास्क दिनेछु। हरेक डेली तपाईँको एन्सरहरू चेक गर्नेछु र तपाईँलाई फिडब्याक पनि दिनेछु। ओके, यसको लागि तपाईँले स्क्रिनमा दिएको नम्बरमा मलाई सम्पर्क गर्नुहोस् र सिट लिमिटेड भएको कारणले तपाईँ मलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्। र आजको भिडियो म स्टार्ट गर्छु कि नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको बाँडफाँड कसरी गरिएको छ। According to Bank and Financial Institution of Nepal 2073। अब यो Bank and Financial Institution Nepal 2073 भन्नेको के हो? यो एउटा एक्ट हो। नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एउटा अम्ब्रेला एक्टले बाँधिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कुनै पनि कार्य गर्नु परेमा वा तिनीहरूको स्थापना सम्बन्धी, सेयर सम्बन्धी वा तिनीहरूको फङ्सन सम्बन्धी कुनै पनि कार्य गर्नु परेमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम गर्नुपर्छ। ओके, यसैलाई भनिन्छ Bank and Financial Institution Act Nepal 2073, जसलाई सर्टमा बाफिया भनिन्छ। ओके, र यसैको अनुसार सेक्सन 37 मा के गरेको छ भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 4 क्लासेसमा बाँडिएको छ र त्यसै 4 क्लासमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लाइसेन्सहरू प्रोभाइड गर्ने गर्छ। कसले त? नेपाल राष्ट्र ब्याङ्कले। किनभने नेपाल राष्ट्र ब्याङ्क के हो त? रेगुलेटरी बडी हो र नेपाल राष्ट्र ब्याङ्कले नै हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कन्ट्रोल गर्ने काम, मोनिटर गर्ने काम गर्ने गर्छ। अब यो के को आधारमा हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बाँड्ने गरिन्छ भने अब हामी हेरौँ कि डिभिजन अफ वर्क। सबैभन्दा पहिला नेपालमा 4 क्याटेगोराइजको ब्याङ्क रहेको छ, जसलाई A class licence bank भनिन्छ, जसलाई हामीले कमर्सियल ब्याङ्क भन्छौँ, वाणिज्य ब्याङ्क, र B class bank development bank, विकास ब्याङ्क, र त्यस्तै सी लाइसेन्स ब्याङ्क जुन हुन्छ फाइनेन्स कम्पनी, जसलाई वित्त कम्पनी नेपालीमा भनिन्छ। त्यसपछि डी क्लास लाइसेन्स ब्याङ्क, जसलाई इङ्ग्लिसमा माइक्रो फाइनेन्स कम्पनी भनिन्छ र नेपालीमा लघुवित्त कम्पनी भनिन्छ। ओके, र यो 4 क्याटेगोरीको नेपालमा ब्याङ्क रहेको छ। तर एउटा अझै ब्याङ्क छ जसलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनिन्छ, जसलाई कुनै पनि क्याटेगोरीमा बाँडिएको छैन। र यो ब्याङ्कले के गर्छ भने नेपालको जुन इन्फ्रास्ट्रक्चरहरू छ, इन्फ्रास्ट्रक्चर भनेको रोड, ट्रान्सपोर्टेसन, इलेक्ट्रिसिटी, कम्युनिकेसन, तिनीहरूमा चाहिँ यसले लगानी गर्ने गर्छ। ओके, नेपालमा एउटै यो ब्याङ्क रहेको छ, जसलाई हामीले निफ्रा भन्न सक्छौँ सर्टमा। ओके, त्यसपछि अब डिभिजनको आधारहरू के छ त? नेचर अफ बिजनेसेस। बिजनेसको आधारमा पनि तिनीहरूको कारोबारको जुन नेचर रहेको छ, प्रकृति रहेको छ, त्यसको आधारमा पनि यसलाई बाँडिएको छ। So A class licence bank जसलाई कमर्सियल ब्याङ्क भनिन्छ, तिनीहरूको कारोबार कस्तो हुन्छ भने डिसबर्स पर्सनल लोन र बिजनेस लोन, पर्सनल लोन र बिजनेस लोन प्रोभाइड गर्छ। तपाईँले आफ्नो जमिनलाई धितो राखेर तपाईँलाई यदि पर्सनल लोन चाहिएको छ भने एजुकेसन लोन भयो, होम लोन भयो, यो लोन कसले प्रोभाइड गर्छ भने ए क्लास ब्याङ्कले प्रोभाइड गर्ने गर्छ। ओके, यसले पर्सनल लोन दिन्छ र तपाईँलाई आफ्नो बिजनेसको लागि लोन चाहिएको छ भने, आफ्नो प्रोजेक्टको लागि लोन चाहिएको छ भने त्यो बिजनेस सम्बन्धी लोन पनि कसले प्रोभाइड गर्छ त? ए क्लास ब्याङ्कले। अब बी क्लास ब्याङ्कको काम के रहेको छ त? बी क्लास ब्याङ्कको नेचर हुन्छ कि financial service development different sector of the economy, यानि इकोनोमीको डिफ्रेन्ट सेक्टरहरूमा लगानी गर्ने। जस्तै कि इन्डस्ट्रियल डेभलपमेन्ट ब्याङ्कले के गर्छ? इन्डस्ट्रिजहरूमा बढी लगानी गर्ने गर्छ, हैन? त्यस्तै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले के गर्छ भने एग्रिकल्चर क्षेत्रमा बढी लगानी गर्ने गर्छ। त्यस्तै इकोनोमीको विभिन्न सेक्टरहरूमा टुरिज्म इन डेभलपमेन्ट ब्याङ्क हुन्छ, जसले चाहिँ टुरिज्म क्षेत्रमा बढी लगानी गर्छ। त्यस्तै इकोनोमीको जुन स्पेसिफिक सेक्टर रहेको छ त्यसमा चाहिँ लगानी गर्छन्। हुन त यिनीहरूले धेरै काम ए ब्याङ्कको अनुसार सबै काम यसले लाइसेन्स यिनीहरूको फङ्सनको अनुसार यिनीहरूले धेरै कारोबार गर्ने गर्छ, जसमा हामीले नेक्स्ट भिडियोमा चाहिँ यसको फङ्सनमा हामीले हेर्नेछौँ कि कुन कुन कारोबार बी क्लास ब्याङ्कले गर्न सक्छ। तर बेसिकली यति बुझ्नुहोस् कि डेभलपमेन्ट ब्याङ्क भनेको कुनै पनि इकोनोमिकको स्पेसिफिक सेक्टरलाई डेभलप गर्नको लागि खोलिएको जुन ब्याङ्क हुन्छ त्यसलाई डेभलपमेन्ट ब्याङ्क भनिन्छ। ओके, त्यसपछि C class bank. C class bank भनेको के हो त? सी क्लास लाइसेन्स ब्याङ्क भनेको disburse loan for consumption and hire purchase loan, जसले कन्जप्सन लोन र हायर पर्चेस लोन दिन्छ। अब तपाईले बाइक किन्न जानुभयो सोरुममा र तपाईसँग पैसा छैन, मानौ 5 लाखको बाइक छ, तपाईसँग 1 लाख रुपियाँ मात्र छ हैन, र तपाईले चाहनुहुन्छ कि 4 लाख म के गरौँ, इन्स्टलमेन्टको रूपमा म प्रोभाइड गरौँ, त्यो पेमेन्ट इन्स्टलमेन्टको रूपमा गरौँ। त्यसको लागि तपाईलाई कसले सुविधा प्रदान गर्छ भने फाइनेन्स कम्पनीले। सो कन्जप्सन लोन जुन चाहिँ एउटा कमन म्यानको क्यापेसिटीभन्दा बाहिरको जुन प्रोडक्टहरू हुन्छ, जस्तै गाडी भयो, अब 40-45 लाख एउटा कमन म्यानले चाहिँ त्यति एफोर्ड गर्न सक्दैन भने त्यस्तो तिनीहरूलाई चाहिँ कसले यो सुविधा प्रदान गर्छ भने फाइनेन्स कम्पनीहरूले। हुन त यो सबै ब्याङ्कले गर्ने गर्छ, तर बेसिक जुन नेचर रहेको छ कारोबारको त्यो हो फाइनेन्स कम्पनीहरूको। हायर पर्चेस लोनहरू हैन, गाडीमा, त्यसपछि बसमा, या तपाईले कुनै बिजनेसेसमा, लिजहरूमा कन्जुम्सन हायर जुन कन्जप्सन जुन प्रोडक्टहरू हुन्छ, मसिनहरूमा, त्योहरू सामानहरू किन्नका लागि जुन तपाईलाई फाइनेन्स गर्ने गर्छ त्यो सी क्लास ब्याङ्कले गर्ने गर्छ। त्यसपछि D class bank. D class bank भनेको micro credit on the group guarantee. यसले के गर्छ, ग्रुप ग्यारेन्टीमा लोन दिन्छ। अब जो गरिब वर्गहरू छन्, जोसँग जमिन छैन हैन, धितो राख्नका लागि केही पनि छैन, न जमिन छ, न गोल्ड सिल्भरहरू छन्, न केही सेयरहरू छन्। अब तिनीहरूलाई पनि लोनको आवश्यकता पर्छ भने तिनीहरूले कसरी लोन लिने? तिनीहरूले यदि केही सानो आफ्नो लघुद्यम खोल्न चाहन्छ भने तिनीहरूले कसरी कर्जा लिने? त यसको लागि को हुन्छ त micro credit, micro D class bank हुन्छ। ओके, माइक्रो फाइनेन्स कम्पनी भनिन्छ जसलाई। यसले ग्रुप ग्यारेन्टीमा लोन दिने गर्छ। अब ग्रुप ग्यारेन्टी भनेको के छ भने धेरै तपाईले हेरिराख्नु भयो होला कि गाउँघरमा वा आफ्नो आसपडोसमा के हुन्छ, महिलाहरूको ग्रुप हुन्छ हैन। त्यस्तै यो डी क्लास ब्याङ्कले के गर्छ, ग्रुपहरू बनाउँछन् अनि ग्रुपमा के गर्छ, मानौ 6-7 जना रहेको छ। ओके, अब 6-7 जना रहेको छ भने यसलाई कर्जा चाहिएको छ भने यो एउटा ग्रुप बन्यो अनि ग्रुपमा के हुन्छ भने सबैले सिग्नेचर गर्छ कि हो, सबैले सिग्नेचर गर्छ भने यो ब्याङ्कले जसलाई लोन दिन्छ यदि उसले पेमेन्ट गर्न सकेन भने हामी सबै मिलेर चाहिँ त्यसको पेमेन्ट गर्छौँ, यानि त्यसले जुन लोन लिएको छ भने त्यसले सधाउन सकेन भने हामी सबै मिलेर सधाउनेछौँ, यस्तो किसिमको एग्रिमेन्ट हुन्छ। त ग्रुपको ग्यारेन्टीमा लोन दिने गर्छ, सबैजना ग्रुप मिलेर एउटा ग्रुप बनाउने गर्छ वा कसैलाई कर्जाको आवश्यकता पर्छ भने यो ब्याङ्कले दिन्छ, सबैलाई कर्जा दिन्छ। तर एउटाले मानौ दिन सकेन भने सबै ग्रुपको जति पनि मेम्बर छ सबै मिलेर तिनीहरूलाई दिनुपर्छ। सो ग्रुप ग्यारेन्टीमा यिनीहरूले कर्जा दिन्छ। वा सानो कर्जाहरू जुन पसल खोल्नु छ वा सानो उद्योग खोल्नु छ त्यसको लागि पनि कसले कर्जा दिन्छ त डी क्लास ब्याङ्कले। अब यही थियो तिनीहरूको नेचर, प्रकृति। अब एरियाज अफ वर्क, तिनीहरूको कारोबार क्षेत्रहरू कति रहेको छ, कति फराकिलो क्षेत्रहरू छन् तिनीहरूको कारोबारको। सबैभन्दा पहिला A class bank. A class bank जसलाई कमर्सियल ब्याङ्क भनिन्छ त्यो नेसनल लेभल ब्याङ्क हो। यानि कि A class bank commercial bank हुनका लागि पुरै नेपालभरिमै चाहिँ प्रोडक्टहरू आफ्नो सर्भिसेसहरू प्रोभाइड गर्नुपर्छ। नेपालको हरेक क्षेत्रमा कमर्सियल ब्याङ्कले आफ्नो सर्भिस प्रोभाइड गर्नुपर्छ। ओके, जस्तै प्रभु ब्याङ्क रहेको छ भने त्यो मात्र एउटा कुनै प्रदेश क्षेत्रमा मात्र आफ्नो कारोबार गर्न सक्दैन। कमर्सियल ब्याङ्क हुनका लागि सम्पूर्ण पुरै नेपालभरिमा आफ्नो सर्भिसहरू प्रोभाइड गर्नुपर्छ। त्यसपछि national level and provincial level. अब डेभलपमेन्ट ब्याङ्क जुन रहेको छ त्यो नेसनल लेभल पनि हो, प्रोभिन्सियल लेभल पनि हो। ओके, एउटा प्रोभिन्सको भित्रमा पनि उसले सर्भिस दिन सक्छ वा पुरै देशभरिमा पनि आफ्नो सर्भिस दिन सक्छ। यदि तपाईले ब्याङ्क खोल्न चाहनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क, यदि तपाई सुरुमा तपाईसँग जुन क्यापिटल छ त्यो कम रहेको छ, तपाईको त्यति क्यापेसिटी छैन भने त्यो डेभलपमेन्ट ब्याङ्कले के गर्छ, त्यो डेभलपमेन्ट ब्याङ्क प्रोभिन्सियल क्षेत्रसम्म मात्र आफ्नो सर्भिसहरू प्रोभाइड गर्छन्। त्यसपछि यदि अब डेभलपमेन्ट ब्याङ्क पनि बढ्दै गयो, त्यसले आफ्नो क्यापिटल बढाउँदै गयो, पुरै नेपालभरि सर्भिसेसहरू प्रोभाइड गर्दै गयो, राष्ट्र ब्याङ्कले दिएको निर्देशन बमोजिम त्यसले सबै काम पुरा गर्यो भने डेभलपमेन्ट ब्याङ्क पनि कमर्सियल ब्याङ्कमा कन्भर्ट हुन सक्छ। ओके, यही छ area of work. National commercial bank हुनलाई पुरै देशभरिमा सर्भिस प्रोभाइड गर्नुपर्छ। बी क्लास ब्याङ्कलाई नेसनल वा प्रोभिन्सियल लेभलमा सर्भिस प्रोभाइड गर्छ। सी क्लास ब्याङ्कले पनि एउटा प्रोभिन्सलाई वा पुरै नेपालभरिमा सर्भिस प्रोभाइड गर्नुपर्छ वा डी क्लास ब्याङ्कहरू पनि छ भने एउटा प्रोभिन्स वा पुरै नेपालभरिमा आफ्नो सर्भिसहरू प्रोभाइड गर्नुपर्छ। सो यो थियो एरियाज अफ वर्क। अब टाइम पिरियड अफ ट्रान्जेक्सन।
Time period of transaction, अब ट्रान्ज्याक्सन कतिको कस्तो किसिमको कारोबार हुनु गयो र जस्तै कि ए क्लास ब्याङ्क हो, ए क्लास ब्याङ्कले कस्तो किसिमको कारोबार गर्छ त short term deposit and short term loan। यसले सानो सानो गरेर हरेक व्यक्तिसँग सेभिङ एकाउन्टमा, फिक्स एकाउन्टमा, त्यसपछि विभिन्न किसिमको डिपोजिट त्यो इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यसबाट रुपियाँ जम्मा गरेर सर्ट टर्म कर्जाहरू दिने गर्छ। सर्ट टर्म 1 वर्षको लागि, 2 वर्षको लागि, हैन, 3 वर्षको लागि, 5 वर्ष, त्यस्तो किसिमको कर्जाहरू कसले दिन्छ त ए क्लास ब्याङ्कले दिन्छ। अब बी क्लास ब्याङ्कले लङ टर्म डिपोजिट र लङ टर्म कर्जाहरू प्रोभाइड गर्छ, हैन। 5 वर्षको लागि डिपोजिट फिक्स डिपोजिटमा जम्मा गराउने, 5 वर्ष, 10 वर्ष, 20 वर्षको लागि फिक्स डिपोजिटमा जम्मा रुपियाँ रिसिभ गर्ने, कोसँग त कम्पनीहरूसँग वा जेनरल पब्लिकहरूसँग पनि। अनि लङ टर्म लोनहरू पनि प्रोभाइड गर्ने, 5 वर्ष, 10 वर्ष, 20 वर्षको लागि पनि यसले लोनहरू प्रोभाइड गर्ने गर्छ बी क्लास ब्याङ्कले, सरी। त्यसपछि सी क्लास ब्याङ्कले मिडियम एन्ड लङ टर्म डिपोजिटहरू लेनदेन गर्ने गर्छन्। जस्तै कि फाइनेन्स कम्पनीहरूले के गर्छन्, 5 वर्ष, 10 वर्ष, 20 वर्षहरूको लागि कर्जा डिपोजिट लिने वा कर्जा दिने गर्ने गर्छन्। यो के ती medium and long term deposit रहेको छ। त्यसपछि डी क्लास ब्याङ्कले सर्ट टर्म लोनहरू प्रोभाइड गर्छ, 1 वर्षको लागि मात्र, 1 वर्ष, 2 वर्ष वा 5 वर्षसम्मको लागि मात्र यसले लोनहरू प्रोभाइड गर्ने गर्छन्। त्यसपछि मेन जुन कुरा आयो जसबाट ब्याङ्क तथा वित्तीय संस्थालाई लाइसेन्सहरू प्रोभाइड गरिन्छ त्यो हो minimum paid up capital. Paid up capital एउटा ब्याङ्क खोल्नका लागि कति पुँजी आवश्यक छ त्यसको आधारमा पनि ब्याङ्कहरूलाई चाहिँ लाइसेन्स प्रोभाइड गर्ने गर्छ। त A class bank A class license लिनको लागि कमसेकम नेसनल लेभलमा ब्याङ्क खोल्नुपर्छ र 800 करोड त्यसको पेड अप क्यापिटल यानि पुँजी हुनुपर्छ। त्यसपछि बी क्लास ब्याङ्कलाई खोल्नका लागि नेसनल लेभलमा 250 करोड लगानी गर्नुपर्छ र 100 कमसेकम 120 करोड प्रोभिन्स लेभलको लागि पुँजी हुनुपर्छ। त्यस्तै सी ब्याङ्कको लागि 80 करोड नेसनल लेभलको लागि र 50 करोड प्रोभिन्स लेभलको लागि। प्रोभिन्समा तपाईँले खोल्नु छ भने 50 करोड क्यापिटल छ भने तपाईँले फाइनेन्स कम्पनी खोल्न सक्नुहुन्छ। त्यस्तै 80 करोडको लागि नेसनल लेभलको लागि यदि पुरै नेपालभरिमा सर्भिस प्रोभाइड गर्नु छ भने 80 करोड चाहिन्छ। त्यस्तै डी क्लास ब्याङ्कको लागि 10 करोड नेसनल लेभलको लागि र 2 करोड प्रोभिन्सियल लेभलको लागि। सो यो रहेको छ पुँजीको स्ट्रक्चर। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यसै आधारमा भनिएको छ, मिनिमम क्यापिटल रिक्वायरमेन्ट क्यापिटलको आधारमा, त्यसपछि टाइम पिरियडको आधारमा, त्यसपछि एरियाज अफ वर्क र नेचर अफ बिजनेसको आधारमा बाँडिएको छ। एबिसिडी ब्याङ्क भनेर छ र कमर्सियल ब्याङ्क यसको नेमहरू पनि दिएको छ। र अब हामी यसै भिडियोमा हेरौँ कि ए क्लास ब्याङ्कले के कस्ता फङ्सनहरू गर्ने गर्छन्। र नेक्स्ट भिडियोमा म तपाईँलाई तिनटै ब्याङ्कहरूले जुन एबिसी ब्याङ्क जुन छ तिनीहरूको फङ्सन बिचमा के कस्तो रिलेसन छ, सिमिलर फङ्सन र डिसिमिलर फङ्सनहरू के कस्ता छन् त्यसलाई म डिस्कस गर्नेछु। र यस भिडियोमा हामीले ए क्लास ब्याङ्कले के के काम गर्ने गर्छन् त्यसलाई हेरौँ। यसबाट हामीले के हुन्छ भने पुरै ओभरभ्यू पाइहाल्छौँ कि कुनै पनि ब्याङ्कले कस्तो कस्तो सर्भिसहरू प्रोभाइड गर्न पाउँछन्। सो ए क्लास ब्याङ्क अब लेख्दाखेरि तपाईँलाई क्वेसन आउन सक्छ कि ब्याङ्क तथा ए क्लास ब्याङ्कको फङ्सनहरू लेख्नुहोस्। अब डाइरेक्ट फङ्सन नलेख्ने, त्यसको लागि अलिकति इन्ट्रोडक्सन लेख्नुपर्छ। ओके, म तपाईँको लागि एउटा छिटो भिडियो लिएर आउनेछु कि एन्सर राइटिङ कसरी गरिन्छ, कसरी एउटा पर्फेक्ट एन्सर लेख्ने, के के क्वालिटी हुनुपर्दछ एउटा एन्सरमा। र सबैभन्दा पहिला अब फङ्सन भन्छ तपाईँलाई लेख्न त पहिले इन्ट्रोडक्सन दिनुपर्छ। के को त ए क्लास ब्याङ्कको भनेको छ भने ए क्लास ब्याङ्कको इन्ट्रोडक्सन दिने। इन्ट्रोडक्सनमा के के हुनुपर्छ भने जस्तै कि इन नेपाल, यहाँ सरी एकाउन्टिङ भइहालेको छ, according to the bank and financial institution 2073 को अनुसार सेक्सन 37 मा नेपाल राष्ट्र ब्याङ्कले ए क्लास लाइसेन्स कमर्सियल ब्याङ्कहरूलाई प्रोभाइड गर्छ जसको मिनिमम क्यापिटल 8800 करोड रहेको छ नेसनल लेभलमा। ओके, र यसको मेन काम के रहेको छ त the main purpose of commercial bank is to provide financial service to general पब्लिकलाई पनि फाइनेन्सियल सर्भिस प्रोभाइड गर्ने र बिजनेसहरूलाई पनि फाइनेन्सियल सर्भिस प्रोभाइड गर्ने, जसले गर्दा देशको आर्थिक इकोनोमीमा स्थिरता आउँछ र इकोनोमी के हुन्छ त ग्रोथ गर्छ। हो कि होइन? यसले इकोनोमिक ग्रोथमा एकदमै महत्त्वपूर्ण रोल खेल्छ। यसरी गरेर तपाईँले कमर्सियल ब्याङ्कलाई इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। र अब यसको फङ्सनको बारेमा हेर्नुहोस्, फङ्सनहरू के कस्तो फङ्सनहरू ए क्लास ब्याङ्कले गर्न पाउँछन्।
Accepting deposit with or without interest and repaying the deposit through various financial instruments. अब ब्याङ्कको सबैभन्दा मेन काम कुन रहेको छ? डिपोजिट कलेक्ट गर्ने र क्रेडिट दिने। त सबैभन्दा पहिला त के गर्छ ब्याङ्कले आफ्नो फन्ड जम्मा गर्नको लागि के गर्छन्? डिपोजिट कलेक्ट गर्छन्। अब डिपोजिट दुई किसिमको हुन्छ, एउटा हुन्छ इन्ट्रेस्ट, एउटा हुन्छ नन इन्ट्रेस्ट। अब जस्तै कि करेन्ट एकाउन्ट हुन्छ, करेन्ट एकाउन्टमा के हुन्छ, तपाईँलाई इन्ट्रेस्ट दिँदैन, तपाईँले डिपोजिट गरे ब्याङ्कमा डिपोजिट गर्नुभएमा तपाईँले ब्याङ्कले केही पनि रिटर्न दिँदैन, यो मात्र तपाईँको ट्रान्ज्याक्सनको लागि हुन्छ। तर एउटा जस्तै कि सेभिङ एकाउन्ट भयो, फिक्स डिपोजिटहरू भयो, यस्तो एकाउन्टहरूमा चाहिँ तपाईँलाई ब्याङ्कले इन्ट्रेस्ट प्रोभाइड गर्छ, रिटर्नहरू प्रोभाइड गर्ने गर्छ। सो ब्याङ्कले के गर्छ? एक्सेप्ट डिपोजिट गर्छ with or without interest, repaying the deposit through various financial instrument. विभिन्न किसिमको फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको माध्यमद्वारा तपाईँले यो डिपोजिट रिफन्ड गर्छ, जस्तै कि चेकको मार्फत, मोबाइल ब्याङ्किङहरूबाट तपाईँले पेमेन्ट गर्ने सुविधा दिन्छ हैन। त्यस्तै विभिन्न किसिमको फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूबाट तपाईँले रिसिभ गर्ने र त्यो पेमेन्ट गर्ने गर्छन्। त्यस्तै provide intermediary service fund through the various electronic med. अब ब्याङ्कले धेरै इलेक्ट्रोनिक मिडियमहरूको युज गरेर तपाईँ एउटा बिचको मध्यस्थको व्यक्तिको रूपमा काम गर्छ। तपाईँले कुनै ट्रान्ज्याक्सन गर्नु छ भने, रुपियाँ पठाउनु छ भने ब्याङ्कले के गरिदिन्छ, तपाईँसँग रुपियाँ लिएर अरूलाई पठाइदिन्छ। यस्तो काम कसले गर्छ त? ब्याङ्कले इन्टरमिडिएटको रूपमा काम गर्छ, डिपोजिट लिने, क्रेडिट दिने, के इलेक्ट्रोनिक मिडियमहरू युज गरेर यसले आफ्नो इन्टरमिडिएरी सर्भिसहरू प्रोभाइड गर्छन्। त्यस्तै disbursement of credit. Disbursement of credit भनेको लोन दिनु, कर्जा दिने गर्छ। अब कस्तो किसिमको कर्जा दिने गर्छ? Higher purchase. Higher purchase भनेको जुन अनएफोर्डेबल सामानहरू हुन्छ, जुन चाहिँ हामीले एफोर्ड गर्न सक्दैन, त्यसको लागि कर्जा दिने। त्यसपछि लिजिङ, लिज एग्रिमेन्टहरूको लागि कर्जा दिने, ओभरड्राफ्ट, क्रेडिट कार्ड सर्भिसेसहरू, हाउसिङ हैन, घर बनाउनको लागि, किन्नको लागि कर्जा दिने, यस्तो किसिमको कर्जाहरू प्रोभाइड गर्ने गर्छन्। त्यसपछि to lend the loan on collateral of project and hypothecation. To lend loan on collateral project and hypothecation. मानौ कुनै पनि अब तपाईँले केही प्रोजेक्ट, तपाईँको 4 साल 5 साल वा 10 सालको केही प्रोजेक्ट छ भने, मानौ तपाईँ एउटा फ्याक्ट्री खोल्दै हुनुहुन्छ भने त्यो एकदमै तपाईँको ठुलो प्रोजेक्ट छ, इन्भेस्टमेन्ट गर्नुभएछ भने त्यो इन्भेस्टमेन्ट गर्नुभएको त्यो प्रोजेक्टलाई धितो देखाएर पनि तपाईँले कर्जा लिन सक्नुहुनेछ। ओके, वा तपाईँसँग इन्भेन्ट्री छ, हाइपोथिकेसन लोन भनेको जस्तै कि इन्भेन्ट्रीमा लोन दिने हैन, तपाईँको होलसेलर छ र त्यसमा जति पनि सामान छ त्यो सामानहरू देखाएर तपाईँले के गर्न सक्नुहुन्छ, क्रेडिट लिन सक्नुहुन्छ ब्याङ्कबाट। ओके, तपाईँले यदि गाडी किन्नु छ भने गाडीमा तपाईँले इन्स्टलमेन्टको रूपमा तपाईँले पे गर्नुहुन्छ र त्यो गाडी देखाएर पनि कर्जा लिन सक्नुहुन्छ हैन। ब्याङ्कले के गर्छ, हाइपोथिकेसनमा कर्जा दिने गर्छ। जस्तै कि तपाईँले त्यो जस्तै इन्भेन्ट्रीहरू भयो हैन, भेहिकल्स लोनहरू भयो, त्यस्तो किसिमको कर्जाहरू दिने गर्छ। त्यस्तै lending loan consortium financing with र lending loans with the consortium financing with, अब धेरै हाई लोन छ, अब मानौ 2 बिलियन 3 बिलियन यति अर्बौँ खर्बौँको कर्जाहरू छ त एउटा ब्याङ्कले यदि अर्बौँ खर्बौँ लगानी गर्यो भने एउटा कम्पनीमा अब के हुन्छ, यदि त्यो कम्पनीले दिन सकेन, त्यो कम्पनीले ब्याङ्कलाई चाहिँ पे गर्न सकेन भने के हुन्छ, ब्याङ्कले त्यो थाम्न सक्दैन र ब्याङ्क के हुन्छ, डुब्न जान्छ, ब्याङ्कको स्थिति खराब हुन्छ। अब यस्तो रिस्कहरूलाई कम गर्नका लागि के गरिएको छ, पारिपसु एग्रिमेन्ट हुन्छ, जसमा के हुन्छ, एउटा यदि कुनै कम्पनी छ भने त्यसलाई अर्बौँ खर्बौँको कर्जा लिनु छ भने त्यसले 4-5 वटा ब्याङ्क मिलेर के गर्छन्, तिनीहरूले आफ्नो रिस्कहरू बाँडेर चाहिँ के गर्छन्, यसमा लगानी गर्ने गर्छन्, जसलाई पारिपसु एग्रिमेन्ट भनिन्छ। ओके, र त्यस्तै disbursement of credit on the guarantee of BFIs। अब मानौ कोही विदेशी छ, नेपालमा कम्पनी खोल्न चाहन्छ वा नेपालमा आफ्नो लगानी गर्न चाहन्छ, अब त्यसको खाता छ विदेशी ब्याङ्कमा, अब यहाँ नेपालमा त्यसले लोन लिन चाहन्छ भने अब के को धितोमा लिने त, त्यसले चाहिँ ब्याङ्कको, विदेशी ब्याङ्कको ग्यारेन्टीमा चाहिँ कर्जा लिन सक्छ। अब विदेशी ब्याङ्कले यहाँ नेपालको ब्याङ्कलाई भन्न सक्छ कि तपाईँ कर्जा दिनुहोस्, यदि उसले पेमेन्ट गर्न सकेन भने हामी गर्छौँ। यो जस्तै इम्पोर्ट एक्सपोर्टको बिजनेसमा हैन, कम्पनीहरू त्यो के भन्छ इन्भेस्टमेन्टहरूमा, त्यस्तो प्रोजेक्टहरूमा चाहिँ यो फरेन ग्यारेन्टी लोनहरू दिने गर्छन् ब्याङ्क तथा वित्तीय संस्थाले। त्यसपछि disbursement of loan from the amount received from the government of Nepal and native foreign agency. अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले गभर्मेन्टमा बजेट निकाल्यो कि यति बजेट चाहिँ यस्तो जस्तै युवाहरूलाई दिनुपर्ने छ, अन्टरप्रिन्योरसिप डेभलपमेन्टको लागि कुनै प्रोजेक्ट आयो, आइएनजीओहरूको प्रोजेक्ट आयो, अब त्यो कम्पनीहरूसँग ब्याङ्कले फन्डहरू रिसिभ गर्छ र त्यो प्रोजेक्टमा लगानी गर्नका लागि पनि कर्जाहरू प्रोभाइड गर्ने गर्छ।
त्यस्तै अब नेक्स्ट रहेको छ कि issuing share debenture bond so on the made capital fund। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयरहरू पनि जारी गर्छ, आफ्नो कम्पनीको सेयरहरू जारी गर्छन् र जेनरल पब्लिकहरूले त्यसलाई किन्न सक्छ। के को लागि त? फन्डलाई मेन्टेन गर्नको लागि। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि आफ्नो कारोबारका लागि के चाहिएको हुन्छ? फन्ड चाहिएको हुन्छ र फन्डको लागि सेयर डिभेन्चरहरूको कारोबार गर्ने गर्छन्। त्यसपछि foreign currency transaction prevailing laws। Bank तथा वित्तीय संस्थाले फरेन करेन्सीको ट्रान्ज्याक्सन गर्छ। यदि तपाईँले इम्पोर्ट र एक्सपोर्टको बिजनेसमा हुनुहुन्छ वा तपाईँले फरेनमा ट्राभलिङ गर्नु छ वा तपाईँले फरेन करेन्सीमा चाहिँ ट्रान्ज्याक्सन गर्नुपर्ने छ भने त्यो कसले प्रोभाइड गर्छ, त्यो सर्भिस कसले प्रोभाइड गर्छ त? ए क्लास ब्याङ्कले गर्छ। त्यसपछि carry out the government transaction limits, terms and condition or directives of NRB। एनआरबीले जुन निर्देशन दिन्छ हैन, टर्म्स एन्ड कन्डिसनहरू प्रोभाइड गर्ने गर्छन् र त्यसैको लिमिटमा रहेर गभर्मेन्ट ट्रान्ज्याक्सनहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाले गर्छ। अब गभर्मेन्टलाई पनि त धेरै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, गभर्मेन्टलाई पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो पनि के को मार्फतले हुन्छ? ए क्लास ब्याङ्कको मार्फतले गर्छ हैन। यसको लागि नेपाल राष्ट्र ब्याङ्कले केही लिमिटेसन्सहरू तोकेको हुन्छ, निर्देशनहरू तोकिएको हुन्छ। त्यस्तै issues, accept and pay discount, purchase sale of letter of क्रेडिटलाई sale गर्ने, त्यसलाई एक्सेप्ट गर्ने, bill of exchange service, promissory नोटहरू जुन ऋणपत्रहरू हुन्छ त्यसलाई जारी गर्ने, त्यसलाई एक्सेप्ट गर्ने, चेक ड्राफ्ट्सहरू भयो, त्यस्तो कारोबारहरू पनि कसले गर्छ त? ए क्लास ब्याङ्कले गर्छ। Purchasing, selling and accept of the bond issued by। अब नेपाल राष्ट्र ब्याङ्कले बन्डहरू जारी गर्छ, गभर्मेन्टको बन्डहरू भयो, सेभिङ बन्ड भयो, सिक्युरिटी बन्ड भयो, त्यसलाई किन्ने बेच्ने काम पनि कसले गर्छ त? ए क्लास ब्याङ्कले गर्ने गर्छ। नेक्स्ट रहेको छ कि remitting or transmit fund from different place within the outside of Nepal। अब रेमिट्यान्स सर्भिसेस, एक देशबाट अर्को देशमा, जस्तै विदेशबाट नेपालमा रुपियाँ रिसिभ गर्नुपर्नेछ वा नेपालबाट विदेशमा रुपियाँ पठाउनु पर्ने काम, यसको बिचको काम, यो पठाउनु पर्ने जुन ट्रान्ज्याक्सन गर्ने काम कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले गरिदिन्छ हैन। यदि तपाईँलाई ब्याङ्क रुपियाँ पठाउनु पर्नेछ विदेशमा वा रुपियाँ रिसिभ गर्नुपर्नेछ भने यो रेमिट्यान्स सर्भिसको काम पनि नेपाल त्यो के भन्छ ए क्लास ब्याङ्कले गर्ने गर्छ। र रेमिट्यान्स भनेको यस्तो छैन कि नेपाल त्यो विदेशी ट्रान्ज्याक्सनलाई मात्र भनिन्छ, नेपालको भित्रमा पनि पैसा पठाउने र रिसिभ गर्नुलाई नै पनि रेमिट्यान्स भनिन्छ। ओके, र buying and selling of goods and silver and bullions। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले गोल्ड र सिल्भरमा पनि लगानी गर्ने गर्छ, किनबेच गर्ने काम गर्छ। अब कस्तो किन किनबेच गर्छ? किनभने गोल्ड र सिल्भर एउटा लिक्विड फर्ममा रहेको हुन्छ। जस्तै कि क्यासबाट हामीले कुनै पनि सामान किन्न सक्छौँ भने तपाईँले गोल्डबाट पनि कुनै पनि सामान किन्न सकिन्छ। गोल्ड यस्तो हो कि जहिले चाह्यो भने त्यो चाहिँ के हुन्छ, बिक्री हुन्छ हैन। तर जमिन जस्तो धितो जमिनहरू भए यस्तोलाई तपाईँले बेच्न सक्न त्यो तुरन्तै बेच्न सकिँदैन, यसको लागि टाइम चाहिन्छ। तर गोल्ड अहिले मार्केटमा लिएर जानु तुरन्तै बिकाइहाल्छ हैन, त्यस्तोलाई लिक्विड एसेट भनिन्छ। र ब्याङ्कले त्यसको गोल्ड र सिल्भरलाई किनबेच गर्ने काम गर्छन्। त्यस्तै to carry off balance sheet transaction, off balance sheet transaction हुन्छ जो चाहिँ ब्यालेन्स सिटमा रेकर्ड हुँदैन। अब ब्याङ्कले चाहिँ जस्तै कि सजेसन एजेन्सी वर्कहरू सर्भिसहरू प्रोभाइड गर्ने, रुपियाँ ट्रान्सफर गरिदिने, एटिएम सर्भिसेसहरू दिने हैन, जसबाट के हुन्छ फन्डको मुभमेन्ट हुँदैन, यताबाट रुपियाँ आयो यहाँबाट गयो। जस्तै रेमिट्यान्स सर्भिस यहाँबाट आयो त्यहाँबाट गयो। अब ब्याङ्कको फन्ड त मुभ भएन हैन, यहाँबाट कसैले पठायो यहाँ गयो। जस्तै एलसीहरू कसैले यहाँ भन्यो कि त्यसलाई पेमेन्ट गरिदिन, त ब्याङ्कले रुपियाँ रिसिभ गर्छ र पेमेन्ट गरिदिन्छ, तर कुनै पनि काम गर्यो गरेन, त यस्तोलाई अफ ब्यालेन्स सिट ट्रान्ज्याक्सन भनिन्छ, किनभने यसमा एसेट र लाइबिलिटिजको मुभमेन्ट हुँदैन। त्यसपछि टु ग्यारेन्टी के भनेको छ, to give the guarantee with the consent of parties involve in the matter। अब दुईटा पक्ष छ भने दुईटै पक्ष, एउटा दुईटा पक्ष छ, अब तिनीहरूले के भन्छ, यसले भन्छ कि तिमी मेरो मलमा मैले इन्भेस्टमेन्ट त्यो मलाई मलको कन्स्ट्रक्सन गर्नुपर्ने छ, तिमी गरिदेऊ म तिमीलाई पेमेन्ट गरिदिन्छु। अब यसले भन्छ होइन तिमी मलाई पेमेन्ट गर पहिला, यसले भन्छ होइन तिमीले मेरो कन्स्ट्रक्सन राम्ररी गरेनौ भने, यसले भन्छ होइन तिमीले मेरो पेमेन्ट गरेनौ भने के हुन्छ, दुइटैमा त्यो विश्वास दिलाउने काम ग्यारेन्टीको रूपमा काम कसले गर्छ त ब्याङ्कले। ब्याङ्कले के दिन्छ यसलाई दुइटैलाई भरोसा कि यसले तिम्रो काम गरिदिन्छ र यसलाई दिन्छ कि यदि यसले पेमेन्ट गर्न सकेन भने म तिम्रो पेमेन्ट गर्छु। त्यो ग्यारेन्टी बसिदिने काम कसको हुन्छ त ब्याङ्कको। त ब्याङ्कले दुई पार्टीबीच ग्यारेन्टी पनि बस्ने काम गर्छ। त्यसपछि prudently managing selling own assets and Its ownership according to this prevailing laws. यानि ब्याङ्कले के गर्छ, आफ्नो एसेटहरूलाई के इन्भेस्ट गर्ने, त्यसलाई म्यानेज गर्ने काम पनि नियमको अनुसार चाहिँ गर्ने गर्छन्। त्यसपछि क्यारी आउट अदर फङ्सनहरू पनि छ। अब तपाईँले इक्जाममा लेख्नु पर्दा 15वटा फङ्सन लेखे पुग्छ। ओके, एक्टमा धेरै फङ्सनहरू दिएको छ, 15वटा फङ्सन तपाईँले याद गर्नुहोस् र लेख्दा हुन्छ। यसमा पनि पुरै दिएको छैन। म नेक्स्ट भिडियोमा चाहिँ तपाईँले क्लियरली कसरी यदि कमर्सियल ब्याङ्क बारेमा भन्यो भने चाहिँ त्यसको एन्सर कसरी लेख्ने र तपाईँले के फङ्सन लेख्नुपर्छ हैन, जेनरल फङ्सन भनेको वा ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन अनुसार कस्तो फङ्सनहरू लेख्नुपर्छ, यसको भिडियोमा अब नेक्स्ट भिडियोमा लिएर आउनेछु। र यो चाहिँ बेसिक फङ्सनहरू छ ए क्लास ब्याङ्कले गर्नुपर्ने, ब्याङ्क तथा वित्तीय संस्था 2000 सम्बन्धी ऐन 2073 अनुसार यो फङ्सनहरू रहेको छ। क्यारी आउट अदर फङ्सन, नेपाल राष्ट्र ब्याङ्कले तोकेको अन्य फङ्सनहरू पनि कसले गर्छ त ए क्लास ब्याङ्कले। अब बी क्लासको फङ्सनहरू बताउन लागि त्यसरीमा चाहिँ भिडियो एकदमै लामो हुन्छ र म चाहिँ तपाईँको लागि नेक्स्ट सेपरेट भिडियो, हरेक ब्याङ्कको लागि एउटा सेपरेट भिडियो लिएर आउनेछु, जसबाट तपाईँको के हुन्छ भने तपाईँको कन्सेप्ट एकदमै क्लियर हुन्छ। ल अब म बिदा चाहन्छु र लास्टमा म फेरि भन्न चाहन्छु कि यदि तपाईँहरूले पर्सनल गाइडेन्स क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस् र तपाईँले यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। धन्यवाद।